हे लिपस्टिक घस है, हल्का गाजल लाएर बस है, स्याउ ल्याइदिउँ कि केरा। त्यति बेला मरेको भए त सकिन्थ्यो नि, मरिन्थ्यो नि, बाँचिएको छ, बाँचेपछि केही गर्न सकिन्छ, गरिएला नि भन्ने कुराहरू थियो। जति बेला म आफूलाई कहिलेकाहीँ एकदम एक्लै रहँदाखेरि लोकदोहोरी मन पार्ने मनहरूले अत्यन्तै माया गरिदिनु भएको, रुचाइदिनु भएको मेरो गीत सङ्गीतको गुरु पनि हो उहाँ, पशुपति शर्मा दाई, जुन गीत मैले गाएको थिएँ, तर त्यसमा नाम चाहिँ मेरै राखेको छु।
ओहो।
यो बेमार पनि गरेको थिएँ मैले त्यति बेला। चिसै रुमाल भिरेर घाँटीमा माझी दाइले कालीमा जाल हाने। रिजन नेपाल युट्युब च्यानल मार्फत मैले रिलिज गरेको छु। यो हाम्रो आफ्नै च्यानल पनि हो।
नमस्ते, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ S3K online खबर। सो पक्कै पनि आज पनि हजुरहरूमाझ रमाइलो कुराकानी गर्नको लागि म कार्यक्रम सञ्चालिका सुषमा श्रेष्ठ जोडिसकेको नै छु। सो पक्कै पनि आज मेरो साथमा को गेस्ट हुनुहुन्छ हाम्रो हाइलाइट्स हेरेर नै थाहा पाइसक्नु भएको छ। आज मेरो साथमा हुनहार चर्चित गायक होइन, स्याउ ल्याइदिउँ कि केरा भनेपछि हजुरहरूले अब सोच्नुहोस् अलिकति होइन, एकदम हजुरहरूले नै रुचाउनु भएको गीत हो। सो यही गीतको गायक हुनुहुन्छ मसँग यति बेला हजुरहरूसँग इन्टरटेनमेन्ट गर्नको लागि र मसँग कुराकानी गर्नको लागि जोडिनु भएको छ। सो ढिला नगरिकन उहाँलाई हाम्रो कार्यक्रममा म स्वागत गर्नतर्फ लाग्दछु। स्वागत छ हजुरलाई।
नमस्कार अनि साङ्गीतिक वादन र धेरै धेरै धन्यवाद। अत्यन्तै मिठो शैलीमा इन्टरभ्यू लिने कार्यक्रम सञ्चालन गर्ने बहिनी, अत्यन्तै सुन्दरी राम्री मान्छे सुषमा श्रेष्ठलाई। त्यसै गरी हाम्रो कुराकानी तपाईँहरू समक्ष पुर्याउनको निम्ति हामीलाई क्यामेरामा कैद गर्ने विशाल भाइ र यस्तरीकै परिवार सम्पूर्ण युनिटलाई हृदयदेखि धेरै धन्यवाद। अनि सम्पूर्ण यति बेला यो कार्यक्रम हेर्दै गर्नुहुने दर्शकहरूलाई म लोक तथा दुर्गा गायक नेत्र भण्डारीको फेरि पनि साङ्गीतिक अभिवादन।
ओके दाइ, कतिको बिजी हुनुहुन्छ आजभोलि साङ्गीतिक यात्रामा?
ठिकै ठिकै जे होस् फाटोफुटो कामहरू गरिरहेको छु गीत सङ्गीतकै कामहरूमा। त्यस्तो एकदमै व्यस्त हुनलाई म त्यति धेरै एकदम चर्चित लोकप्रिय मान्छे होइन, गीत सङ्गीतमा
दर्शकलाई थाहा छ।
दुःख गर्दै गरेको मान्छे हुँ।
हजुर।
विशेष गीत सङ्गीतकै कामहरूमा ठिकै ठिकै।
सो ओके, हामी कार्यक्रमको स्टार्टिङमा नै छौँ भने तपाईँको हामी बाल्यकालबाट नै जाऊँ थोरै होइन। दर्शकहरूले कुनै पनि सिङ्गरको होस् या एक्टरको होस् होइन, जुनसुकै व्यक्तिहरूको पनि अलिकति भित्री कुराहरू पनि थाहा पाउन इन्ट्रेस्ट गर्नुहुन्छ कि।
पक्कै पक्कै पनि।
यसो हामी थोरै बाल्यकालतर्फ जाऊँ। तपाईँ बाल्यकालमा कस्तो हुनुहुन्थ्यो, तपाईँको स्वभाव होइन?
खास मेरो जन्मबाटै जाउँ होइन, 2042 सालमा राप्ती अञ्चलको पनि एउटा विकट जिल्लाको रूपमा लिने गरिन्थ्यो।
ओके।
सल्यान जिल्लाको लेकपोखरा गाविस वडा नम्बर 8मा बुवा तुलसीराम भण्डारी, आमा लक्ष्मीदेवी भण्डारीको ज्येष्ठ सुपुत्रको रूपमा 2042 सालमा जन्मेको थिएँ। एउटा गाउँघरमा जन्मिसकेपछि सम्भवतः मेरो पनि त्यसरी नै, बहिनीको पनि त्यसरी नै, सबैजनाको त्यसरी नै जाने हो बाल्यकाल। अब गाउँघरमै उकाली ओह्राली भन्ज्याङ चौतारी गर्दै, त्यहाँ अब स्कुल पढाइहरू गर्दै, घरका सामान्य केही कामकाजहरू गर्दै त्यसरी नै सल्यानमा मेरो बितेको थियो बाल्यकाल चाहिँ।
हजुर। सो कस्तो स्वभावको हुनुहुन्थ्यो बाल्यकालमा होइन?
अब त्यो अहिले,
चञ्चले, गमी हुन्छ नि अब।
तर अहिले देख्दाखेरि चाहिँ म अलिकति गम्भीर स्वभावको जस्तो लाग्छ, देख्नु भएको छ होला सबैले होइन। तर म बच्चामा अत्यन्तै चञ्चले, अत्यन्तै जिद्दी टाइपको, जस्तो मलाई यो हुनुपर्छ है, यो चाहिन्छ है भनेपछि त्यो हुनैपर्ने चाहिने र चकचक बढी गर्नुपर्ने चञ्चले स्वभावको थिएँ रे।
त्यही हो।
बच्चाको बारेमा त्यति धेरै आफूलाई ज्ञान हुँदैन होइन, बच्चामा त यस्तो थिइस् त, तर अहिले चाहिँ तेरो स्वभाव एकदम परिवर्तन भएको छ भन्ने गर्नुहुन्छ मेरो गाउँतिरको।
अरे।
अब मभन्दा अगाडिको जस्तो बुवा आमाहरू पनि, अब इष्टमित्र नातागोता रिलेसनमा रहनुहुने सबैजनाले पहिला चाहिँ चञ्चल होस्, तर अहिले तेरो स्वभाव चेन्ज भएको छ, गम्भीर स्वभावको छ भन्नु छ अहिले चाहिँ।
सो कि बाल्य अवस्थामा हुँदाखेरि होइन, अब धेरै बच्चाहरूले चकचक गर्दाखेरि अब धेरै गल्तीहरू पनि त भइरहेको हुन्छ होइन, त्यो मध्ये सबैभन्दा एकदम सम्झिरहनुहुने क्षण कुनै छ हजुरको बाल्य अवस्थाको?
अनि त्यस्ता धेरै छन्, र मसँग मेरै अनुहारमा थुप्रै त्यस्ता प्रमाणहरू पनि छन्। यो सबै यो चकचक गरेकै प्रमाणहरू हो होइन, अत्यन्तै चकचके। र त्योमध्येको एउटा एकदमै मलाई जस याद हुने लाग्छ नि कहिलेकाहीँ, जिन्दगीमा केही गर्न सकिएन, जिन्दगीमा धेरै केही गर्ने सपनाहरू थिए, तिनी अपुरैरहेका छन्, साकार भएका छैनन् भन्ने त्यो कति बेला आफूलाई सोचाइमा परिन्छ नि, त्यो पिरियडमा म सम्झिने गर्छु।
हजुर।
म लगभग त्यति बेला त 4-5 क्लासमा कतिमा पढ्ने भइसकेको थिएँ।
हजुर।
खेत रोपाइँ गर्ने अब समय चलेको थियो त्यति बेला, र खेतमा धानको बिउ निकाल्दै गर्दाखेरि हाम्रो एकजना हेल्थ पोस्टको के भन्छ जुनियर भन्ने गरिन्थ्यो हामीले त्यति बेला होइन। डाक्टर साहब आउनु भएको थियो घरमा, बुवाले चाहिँ खेतमै जानुभयो। बुवाले ल डाक्टर साहबले माथि लगेर घरमा राम्रोसँग राख जाऊ भनेर भन्दाखेरि मलाई चाहिँ त्यहाँ खेतमा अब त्यो तातो पानीमा खेल्न एकदम मन लागिरहेको, एकदम त्यो पहिले जोतेर राख्ने अनि त्यो पानी भरिएको हुन्छ नि, त्यो पानी अब जेठको गर्मीमा त तातो हुन्छ, अब बच्चाको बेलामा त्यहाँ खेल्न अत्यन्तै मन लागिरहेको, तर बुवा आमाको करले डरले अब जानुपर्ने भयो।
खेतमा तातो पानी। ए एकदम।
भएपछि अत्यन्तै मन लागेकै थिएन। त्यो खेतको आलीमा खुट्टा यस्तो बाङ्गो बनाउँदै जाँदा त्यहाँबाट म चिप्लिएर लगभग धेरै तल पुगेको थिएँ कि
ओहो। हजुर।
त्यो दिनलाई सम्झिँदाखेरि म एकदम त्यो कहिले भुल्न सक्दिनँ। जस्तो त्यति बेला मरेको भए त सकिन्थ्यो नि, मरिन्थ्यो नि, बाँचिएको छ, बाँचेपछि केही गर्न सकिन्छ, गरिएला नि भन्ने कुराहरू त्यो जति बेला म आफूलाई कहिलेकाहीँ एकदम एक्लै रहँदाखेरि मेरो मानसपटलमा त्यो केही असफलताका कुराहरू खेल्दै जाँदाखेरि चाहिँ त्यो क्षणलाई सम्झिने गर्छु बाल्यकालको एउटा।
सो ओके, दर्शकहरूको यति धेरै माया पाउने रहेछ तपाईँ जस्तो तसरी बाँच्नुभयो होइन।
पक्कै पक्कै पनि।
सो ओके, म्युजिक यात्रा चाहिँ कति सालबाट स्टार्ट गर्नुभयो हजुरले?
अब खास म औपचारिक रूपमा लागेको चाहिँ 62-63बाट हो।
हजुर,
तर म बच्चैदेखि गीत सङ्गीत अत्यन्तै रुचि, गीत सङ्गीतप्रतिको रुचि, एक त हाम्रो सल्यान जिल्ला भन्ने बित्तिकै एउटा त्यहाँको माटोको सुगन्ध पनि गीत सङ्गीतमय जस्तो लाग्ने।
अफकोर्स।
अब विशेष त मध्यपश्चिमको एउटा देश विदेशमा अत्यन्तै प्रचलित मौलिक संस्कृति पनि छ टप्पा।
टप्पा।
हाम्रो अब त्यो ठाउँमा हुर्किएको मान्छे र पुरै गाउँ नै सङ्गीतमय गीत सङ्गीतमय थियो। त्यसैले गर्दा बच्चैदेखि गाउने, स्कुलमा पनि कहिलेकाहीँ गाउने यताउता गर्ने गर्थेँ। तर मेरो जुन प्रकारको आफ्नो रुचि थियो खासै बुवा आमाले त्यति रुचाइदिनु भएको थिएन। त्यही भएर बुवा आमासँग लुकेर बचेर कहिलेकाहीँ त्यो गर्ने गर्थेँ। विशेष त गाउँतिर अब जङ्गलमा दाउरा लिन जाँदा, घाँस लिन जाँदा, बारीमा खेतमा जाँदा अनि बाख्राहरू जङ्गलमा चराउन जाँदाखेरि चाहिँ म गीत अत्यधिक गाउने गर्थेँ।
हजुर।
तर म गीत सङ्गीतमै लाग्छु, कलाकारितामै लाग्छु भनेर चाहिँ अब 62-63बाट सुरु गरेको थिएँ।
सो ओके, हामी हजुरको गीत त सुन्ने नै छौँ अफकोर्स होइन। सो तपाईँले बाख्रा चराउँदाखेरि, दाउरा घाँस गर्दाखेरि गाउँदै हिँड्नुहुने कुनै एउटा गीत याद छ हजुरलाई?
अब छन् थुप्रै यादहरू छन् त्यति बेला। अहिले अब जस उहाँहरूकै गीत सङ्गीत सुनेर एक प्रकारको प्रेरणा मिलेर गीत सङ्गीतमा लाग्ने प्रेरणा मिलेको थियो।
एकदम।
थुप्रै त्यस्ता चर्चित वरिष्ठ गायकहरू हुनुहुन्छ, जस्तो पुरुषोत्तम दाई, नारायण आइमाजी दाई, बमबहादुर कार्की दाई, प्रेमराजा महत दाई लगायत अलि पछिल्लो समयमा बद्री पङ्गेन दाईहरूदेखि लिएर होइन थुप्रैजना भगवान दाईहरू, राजपुरिया दाईहरू, अग्रज दाईहरू हुन्थ्यो। त्यति बेला मलाई लोकबहादुर छेत्री दाईहरू त्यति बेला अत्यन्तै मनपर्ने भनेको गीतहरू दुई तिनवटा छ, म अत्यन्तै गाउने गर्थेँ त्यो गीतहरू।
सो हामी एउटा चाहिँ सुन्छौँ एकदमै बेस्ट हजुरको।
योगेन्द्र आचार्य कि के हो, मैले नाम भुले माफी चाहन्छु। यो गीत म धेरै ठाउँमा गाउने पनि गर्छु, तर मलाई उहाँको नाम अझै दिमागमा बसिरहेको छैन। यति बेला यो पक्कै पनि गलत चाहिँ गरेर आएको छु मैले, माफी चाहँदै एउटा गीत
ओके, दर्शक माझ।
जति बेला म बच्चामा अत्यधिक गाउने गर्थेँ।
ओके।
आज मलाई के भाछ भाछ, के भाछ भाछ, भित्र भित्रै कानछि मन मेरो रोइरहेछ, के भाछ भाछ, के भाछ भाछ, भित्र भित्रै कानछि मन मेरो रोइरहेछ, भित्र भित्रै कानछि मन मेरो रोइरहेछ। यो गीत चाहिँ मलाई अत्यधिक मनपर्ने गीतमध्येको एउटा गीत हो यो लोकगीत, यो सोलो लोकगीत भयो।
हजुर हजुर। ओके।
अब दोहोरीहरू चाहिँ थुप्रै छन् त्यति बेलाका चलेका गीतहरू, ऐना हेरेर, फुलपुटे चोलीमा लगायत जस अग्रज दाइहरूको
ऐना हेरेर लामाया लाम्नी धोको फेरेर।
हो त्यस्ता गीतहरू अत्यधिक गाउने गर्थेँ मैले जस एकदम।
सो एकदमै राम्रो गीत छ यो पनि। सो ओके, उहाँहरू नै तपाईँको प्रेरणाको पात्र बन्नुभयो हालको समयमा होइन।
पक्कै पक्कै पनि।
उहाँहरूकै प्रेरणाले, उहाँहरूकै गीत सङ्गीत सुनेर तपाईँ अहिले दर्शकमाझ यति धेरै लोकप्रिय भइसक्नु भयो कि।
छैन, लोकप्रिय अझै पनि छैन। मैले भने नि मेरो बिचमा निकै केही समयहरू ग्यापिङ भयो गीत सङ्गीतमा, त्यसले गर्दाखेरि लोकप्रिय भन्न मिल्दैन, जो गीत सङ्गीतमा कोसिस गर्दै चाहिँ गरेको छु भन्न मिल्छ।
हजुर। हजुर। सो ओके, कोसिस गर्नु भएको छ, मन पराइदिनु भएको छ नि अहिलेसम्म त होइन, जे जति दर्शक माझ ल्याउनु भयो होइन।
एकदम एकदम एकदम।
सो फर्स्ट टाइम चाहिँ हजुरले सङ रेकर्ड गर्नु हुँदाखेरि होइन, कति वर्षको हुनुहुन्थ्यो, कुन सङ रेकर्ड गर्नुभएको थियो, कहाँबाट रेकर्ड गर्नुभयो, कसको सपोर्टबाट?
म त्यति बेला लगभग 19-20 वर्षको उमेरमा थिएँ।
यङ।
त्यो गीत पनि अत्यधिक रुचाइएको चलेको एल्बम हो खास, भयो बिरानी भन्ने, त्यसमा राजु परियार दाईको आवाज छ, सल्लाहकारी वन भन्ने गीत, यो दुईटा गीत अत्यन्तै रुचाएको हो।
ओहो।
त्यसको बी साइडमा मैले मेरो पहिलो रेकर्डिङ गीत चाहिँ बी साइडमा हुन्थ्यो भेट मुगलिन बजारमा भन्ने थियो, जसमा अहिलेको अत्यन्तै लोकप्रिय खास चर्चित लोकप्रिय त्यस्तो मान्छेलाई भन्दा ठिक हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर।
अत्यन्तै लोकदोहोरी मन पार्ने मनहरूले अत्यन्तै माया गरिदिनु भएको, रुचाइदिनु भएको मेरो गीत सङ्गीतको गुरु पनि हो उहाँ, पशुपति शर्मा दाई।
ओहो।
हामी एउटै घरमा बस्थ्यौँ, पछि हामी सँगै एउटै रुममा पनि निकै समय बस्यौँ र परिचय खासै त्यति धेरै अझै गीत सङ्गीतमा लोकदोहोरीमा बनिसकेको छैन मेरो, तर जति थोरै परिचय बनेको छ नि यो श्रेय सबै म पशुपति दाईलाई पनि दिन चाहन्छु।
हजुर।
दाईलाई यति बेला पनि मैले सम्झिन चाहेँ।
सो कि पशुपति दाइको पनि गीतहरू छ होइन?
दाई एकदम, दाई र म सँगै बस्दाखेरि खास अब मैले त के नै जान्थेँ र त्यति बेला, दाईले त्यसलाई तयार गरिदिनु भएको थियो लय, जुन गीत मैले गाएको थिएँ, तर त्यसमा नाम चाहिँ मेरै राखेको छु।
हजुर। ओहो।
यो बेमान पनि गरेको थिएँ मैले त्यति बेला होइन, तर दाईसँग अनुमति लिएरै हो।
सो ओके, पशुपति दाइले अनुमति लिएर सो दाइले लय राखिदिनु भएको गीत हाम्रो दर्शकहरूमाझ एक टुक्का।
हस्, पक्कै पनि।
सब।
यति बेला खास त्यति बेला अडियोको जमानामा बिसाइडा गीतहरू त्यति धेरै बज्ने गर्थेनन् होइन।
हजुर।
लोकदोहोरी क्षेत्रमा राजु परियार दाईको एकदमै एकलौटी बजार थियो
एकदमै एकदम त्यति बेला त।
र खुसीको कुरा राजु दाईको अहिले पनि त्यही छ र आगामी वर्षहरूमा पनि त्यही हुनेछ, दिनमा पनि त्यही हुनेछ जस्तो लाग्छ। लोकदोहोरी क्षेत्रको एउटा नक्षत्र नै हो उहाँ। अनि दाइले ए साइडको दुईवटा गीतहरू गाउनु भएको थियो, बी साइडको मैले गाएको थिएँ। त्यो बी साइड गीतहरू खासै त्यही आफूले सुनियो, घर परिवारले सुन्नुभयो होला, आफ्नो आफन्तले सुन्नुभयो होला, बाहिर खासै बजेन होला त्यति।
हजुर। सो ओके, हामी त्यही सङ।
सोही गीतमा यति बेला बसेको छु। हे किन माया झन् पर पर, झन् पर पर, दुई दिनको जिन्दगी के छ र, हुन्थ्यो भेट मुगलिन बजारमा। लाको माया छुटेर गए नि, झलझली आउँछ्यौ नजरमा। लाको माया छुटेर गए नि, झलझली आउँछ्यौ नजरमा। यो मुगलिन बजार चाहिँ कसरी थेको भन्ने हुन्छ नि एउटा, यो कसरी निर्माण गरेको थियो भने मैले त्यति बेला अलिक विशेष ठाउँ विशेष गीतहरू हुन्थे होइन।
हजुर।
यो मुगलिन भनेपछि त पोखराबाट, बागलुङबाट, जतासुकैबाट आउने केन्द्र पनि त्यही, दाङ सल्यान पश्चिम सुदूरपश्चिमबाट आउने पनि त्यही, पूर्व सुदूरपूर्वबाट आउने पनि त्यही।
एकदमै। केन्द्रबिन्दु। हजुर।
मुगलिन बजार भनेपछि यो सबैले सुनेको नाम अलि राम्रो हुन्छ भनेर गरेको थियो यो गीत। यही गीत नै थियो मेरो जिन्दगीको पहिलो रेकर्डेड गीत चाहिँ।
ओके, शब्द चाहिँ कसको थियो यसमा?
शब्द चाहिँ मेरो थियो।
ए हजुर, आफूले नै सृजना गर्नुभयो भनौँ न।
हजुर हजुर।
सो यति राम्रो माया पिरतीको गीत लेख्नुहुन्छ होइन, सो यति राम्रो राम्रो शब्दहरू चाहिँ कसरी फुर्छ हजुरको माइन्डमा, कस्तो सिचुएसनमा लेख्नुहुन्छ प्राय?
अन्त यस्तो खास मैले भने नि त्यही पशुपति दाइहरूको सङ्गत भइसकेपछि अलिकति दोहोरीमा शब्द चाहिँ सवाल जवाब कसरी दिइन्छ भन्ने कुराहरू पनि केही सिक्ने अवसर पाएँ मैले।
हजुर।
र त्यसरी नै त्यो दाइहरूकै साथ केही नजानेको कुरा, दाइ यहाँ यस्तो यो मिलेन होला, यसलाई मिलाइदिन्न भनेर करेक्सन दाइले पनि गरिदिनु भएको थियो होला त्यहाँ होइन।
हजुर हजुर।
त्यसरी नै त्यो दाइहरूको साथले र एक प्रकारको अब मुगलिन बजारमा भेट हुन्थ्यो, छुटेर गए पनि झलझल नजरमा आउँथ्यो, अब छुटिसक्यो भेटघाट हुन छोडिसक्यो भनेपछि पक्कै त्यो अलिकति केही दिमागमा आइहाल्दो रहेछ, त्यसरी नै सिर्जना भएको थियो।
सो ओके, यो गीत पनि दर्शकहरूले माया गरिदिनु भएको थियो होइन। सो तपाईँलाई नेत्र भण्डारी भनेर दर्शकमा जमाउने गीत चाहिँ कुन चाहिँ हो?
मलाई जस लोकदोहोरी क्षेत्रमा एउटा सम्भावित मान्छे चाहिँ रहेछ है भन्ने एक प्रकारको परिचय दिलाएको।
हजुर,
जतिले यो कार्यक्रम हेर्दै हुनुहुन्छ सम्भवतः निकै धेरैले रुचाइदिनु भएको, मन पारिदिनु भएको गीत हो।
एकदमै।
यो चाहिँ नेपाल लोकदोहोरी क्षेत्रको एउटा अत्यन्तै सम्माननीय मान्छे, सम्माननीय व्यक्तित्व, वरिष्ठ शब्द रचनाकार र हालै राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान केन्द्रीय समितिको अध्यक्ष जस्तो गरिमामय पदमा विजयी हुनुभएको छ। दाईलाई पनि यति बेला सम्मान गर्दै सम्झिँदै रमेश विज दाईको शब्द रहेको छ यसमा।
कुरा नगरौँ त्यसो भए त।
त्यसै एकदमै उत्कृष्ट, यति उत्कृष्ट होइन। त्यसै गरी थुप्रै गीतहरू चर्चामा छन् उहाँका। हामी नाताले माम मान्छौँ तर अत्यन्तै मित्रवत व्यवहारमा अगाडि छौँ, निकै समय पहिलादेखि सहकार्य गरिरहेका छौँ।
हजुर हजुर, सो उहाँले शब्द गर्नुभएको छ।
होइन, रमेश दाईको शब्द रह्यो।
हजुर
ध्रुवराजा धिताल हुनुहुन्छ मेरो मामा, अत्यन्तै मित्रवत व्यवहारमा अगाडि छौँ, उहाँको सङ्गीत रहेको छ।
हजुर
उहाँका थुप्रै गीत चर्चित छन्। आँखैको छायालाई विमला छेत्री दाईको आवाजमा रहेको गीतदेखि लिएर स्याउला दिउँ केरा, त्यसपछि लगायत अहिले भर्खरै पनि केही समय अगाडि एउटा गीत अत्यन्तै राम्रो बनेको छ, माया गरिदिनु भएको छ, साह्रै मन अत्याउने।
हजुर,
त्यसपछि पछिल्लो समयमा हामीले सहकार्य गरेका छौँ अमिलो अम्सु र लगायत हिजोदेखि मात्रै रिलिज भएको छ हाम्रो माझी दाई। उहाँका थुप्रै मैले सिर्जनाहरू गाएको छु, उहाँको लय रहेको छ।
आहा
त्यसै गरी बहुचर्चित गायिका बहिनी चन्दा अर्यालको एल्बममा समावेश थियो, बहिनीको र मेरो आवाज रहेको छ।
आहा,
र लोकदोहोरी क्षेत्रको एक प्रकारको डान्सिङ पाटोको राजा बादशाह नै हो शङ्कर विशी दाई।
एकदम।
दाईको निर्देशन, दाईको अभिनय रहेको छ र अनिसा गुरुङ बहिनीको अभिनय रहेको छ। सम्पूर्ण यो अडियो भिडियो निर्माण हुने क्रममा आफ्नो क्षेत्रबाट, आफ्नो ठाउँबाट प्रत्यक्ष अप्रत्यक्ष साथ दिनुहुने सबैलाई सम्झिँदै सम्मान गर्दै यति बेला त्यही स्याउलाइदिउँ केराले लोकदोहोरी क्षेत्रमा टिक्ने वातावरण बनायो, एउटा परिचय दिलाइदियो र त्यही गीतले आज तपाईँहरूसँग यसरी साक्षात्कार हुने अवसर दियो। स्याउलाइदिउँ केराले चाहिँ मलाई लोकदोहोरीमा परिचय चाहिँ एउटा बनाइदिएको थियो।
ओके, सो हामी त्यो गीत दर्शकहरूमाझ एक टुक्का राख्छौँ।
पक्कै पनि। हे प्याजी रङको लिपस्टिक घस है, हल्का गाजल लाएर बस है, स्याउ ल्याइदिउँ कि केरा, सानो तिमलाई म भेट्न आउँदैछु, कसरी छौ डेरा, हे लिपस्टिक घस है, हल्का गाजल लाएर बस है, स्याउ ल्याइदिउँ कि केरा, सानो तिमलाई म भेट्न आउँदैछु, कसरी छौ डेरा, ओए सानो तिमलाई म भेट्न आउँदैछु, कसरी छौ डेरा। धन्यवाद।
ओके, एकदमै राम्रो गीत थियो होइन। अलिकति मायालुलाई भेट्न जाँदाखेरि चाहिँ होइन के लिएर आइदिउँ कोसेली भन्ने सन्दर्भमा होइन, एकदमै राम्रो शब्द साथै लय पनि एकदमै राम्रो थियो होइन। सो यो पछि तपाईँलाई दर्शकहरूले एकदम रुचाउनु भयो होला, सम्भवतः रुचाउनु भएको छ अहिलेसम्म होइन, भयो होला त नभनौँ होइन। सो यति मिठो गीत गाउनुहुन्छ होइन। सो भनिन्छ नि अब हरेक कुराको लागि गुरु चाहिन्छ, हरेक कुरा सिक्नुपर्छ भनिन्छ होइन। सो हजुरले चाहिँ अहिलेसम्म म्युजिक सम्बन्धी कुनै नलेजहरू होइन टिचर मार्फत लिनुभएको छ कि छैन, म्युजिकको अध्ययन गर्नुभएको छ कि छैन?
होइन, म काठमाडौँ आइसकेपछि खासै मलाई त्यति बेला आफैलाई आत्मविश्वास के थिएन भने गाउँतिर गाएको त्यो गायन शैलीले पक्कै कलाकार बनिँदैन, म चाहिँ गायक बन्न सक्दैन होला जस्तो लागेर अर्को एउटा हाम्रो चाहिँ रिदमिक पाटोबाट म लोकदोहोरीमा छिरेको थिएँ।
हजुर हजुर
त्यति बेला काठमाडौँमा दोहोरी साँझहरू अत्यधिक खुल्ने क्रम र दोहोरीमा एकजना दाइले मलाई दाइसँग कुरा गरेर उहाँले दोहोरीमा मलाई कतै जागिरको पनि व्यवस्था गरिदिनु भएको थियो। दाइलाई पनि यति बेला सम्झिन चाहन्छु। एउटा दुःखको कुरा, उहाँ यति बेला हामी माझ हुनुहुन्न, उहाँको आत्माले शान्ति पाओस् पनि भन्न चाहन्छु। उहाँ पनि मेरो एक प्रकारको सङ्गीतको गुरु नै हुनुहुन्छ।
हजुर
नेपाली लोकदोहोरी क्षेत्रमा वरिष्ठ वाद्यवादनको रूपमा जे होस् 20औँ वर्षदेखि हुनुहुन्छ, 20औँ 30औँ वर्षदेखि हुनुहुन्छ र हाम्रो सल्यानलाई विश्वमा विशेष गीत सङ्गीतमा सल्यानको परिचय बनाउन ठुलो हात छ उहाँको। खड्ग बुढा दाई अत्यन्तै मिठा गीतहरू पनि छन्, अत्यन्तै मिठो गाउनुहुन्छ पनि। उहाँसँग म चाहिँ मादल सिकेर सुरुवात गरेको थिएँ। मेरो खास सङ्गीतको पहिलो गुरु उहाँ हो, खड्ग दाई हुनुहुन्छ मेरो गुरु। उहाँलाई पनि मैले सम्मान गरेँ, सम्झिन चाहेँ यति बेला।
र गायनको गुरु चाहिँ मैले भनिहालेँ पशुपति शर्मा दाई हो नै हो, रमेश राज भट्टराई दाई हुनुहुन्छ, लगायत त्यति बेला आदरणीय दाईहरू सबैजनालाई सम्झिन्छु म। अलिकति गुरु नै राखेर सिकेको चाहिँ मैले मादल हो। यो गायनमा चाहिँ त्यस्तो गुरु नै राखेर क्लासै गरेर सिक्ने भन्ने भएन, आफैले दाईहरूकै छत्रछायामा रहेर उहाँहरूसँगै केही कुराहरू सिक्दै आफैले सेल्फ प्र्याक्टिसबाटै जस बढिरहेको छु।
ए मादल। हजुर।
तर अहिले पछिल्लो समयमा चाहिँ जब गीत सङ्गीतलाई अझै अलिकति गहिरिएर बुझिँदै गइयो, त्यसपछि होइन पक्कै पनि ज्ञान आवश्यक छ हरेक क्षेत्रमा लागिसकेपछि, त्यसको बारेमा बुझ्न केही जरुरत छ भनेर भर्खरै केही समय भयो चण्डीप्रसाद काफ्ले गुरुसँग गइरहेको छु अहिले चाहिँ।
हजुर। ओके, सो एकदमै राम्रो गुरु छान्नु भएको रहेछ होइन।
हजुर,
सो एकदमै शिव परियारको पनि गुरु भनिन्छ।
एकदम सबैजना यो आधुनिक जगतमा जो अहिले पछिल्लो समयका चर्चित गायकहरू, लोकप्रिय गायकहरू हुन्छ हाम्रो, मैले सुनेअनुसार, अब मलाई त थाहा भएन, अब राज सिग्देल दाई, शिव परियार दाई, प्रमोद खरेल दाई, त्यसै गरी रामचन्द्र काफ्ले दाई लगायत थुप्रैजना उहाँका चेलाहरू।
हजुर। क्लासिकल प्याटर्नको होइन विशेष गरी।
एकदम एकदम।
सो एकदमै जमेको हो उहाँ पनि। सो अब हामी एउटा गीत सुन्छौँ, हजुरको कुन चाहिँ सुनाउनुहुन्छ?
अब यति बेला चाहिँ भर्खरै हिजोदेखि रिलिज भएको गीत, यसमा पनि सङ्गीत ध्रुव धितालजीकै रहेको छ, शब्द प्रदीप अधिकारीजीको रहेको छ। अत्यन्तै मिठो लेख्नुहुन्छ, अत्यन्तै मिठो आवाजकी धनी, थुप्रै गीतहरू चर्चामा छन्। बहिनीको गीता सेन्चुरीको एल्बममा समावेश गीत हो, बहिनीको र मेरो आवाज रहेको छ।
हजुर।
माझी दाईले कालीमा जाल हानी, सानो आएको छेउ भन्ने सुनेर सारा कामै छोडेर फाल हाने भन्ने, यो फाल हान्ने भन्ने फेरि हाम्रो विशेष गरी मध्यपश्चिमतिर बुझिने शब्द हो, सबैले बुझ्न नसक्नुहुन्छ, तर मलाई जहाँसम्म लाग्छ यो बुझिने शब्द नै हो सबैले।
हजुर। पाला त्यो बुझिन्छ, सिम्पलै हो।
यही गीत म एक टुक्का गाउन चाहन्छु र सबैजनालाई आग्रह पनि के गर्न चाहन्छु भने यो रिजन नेपाल युट्युब च्यानल मार्फत मैले रिलिज गरेको छु, यो हाम्रो आफ्नै च्यानल पनि हो र एकदमै नयाँ तपाईँहरूको माया आशीर्वाद साथ पाउँछु भन्ने एउटा विश्वासले गरेको काम पनि हो।
हजुर।
त्यसैले एकचोटि नेत्र भण्डारी सङ्ग्स अथवा Reason Nepal YouTube channel search गरेर यसलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला र सोही गीतकै एक टुक्का यति बेला तपाईँहरू सबैजनाको लागि।
ओके।
हे सुकाएको थिएँ धोएर आटीमा, धोएर आटीमा, चिसै रुमाल भिरेर घाँटीमा, माझी दाइले कालीमा जाल हाने, सानो आएको छेउ भन्ने सुनेर सारा कामै छोडेर फाल हाने, सानो आएको छेउ भन्ने सुनेर सारा कामै छोडेर फाल हाने, सारा कामै छोडेर फाल हाने। यही नै रहेको छ।
ओके, कतिजनालाई पेज पऱ्यो होला सायद, पेज पऱ्यो भने आफ्नो माया आएको भनेपछि चाहिँ अब जसो तसरी
हुन सक्छ, एकदमै हुन्छ नि, अब कति आतुर हुन्छ नि त्यति बेला होइन, एकदम भेट्न, देख्न, त्योसँग बोल्न सम्म त यो खास अब मैले त गाएको मात्रै हो, यो निर्माण गर्ने मान्छेहरूलाई, जस्तो सङ्गीत गर्नेलाई, शब्द लेख्नलाई पनि कुनै बेला त्यस्तो भएको थियो कि मेरो मित्रहरूलाई होइन, त्यही भएर तयार गर्नुभएको थियो होला।
एकदमै। हजुर।
तर मिठो बनेको छ, हामीले आशा गरेका छौँ। हुन त आफ्नो काम हरेकलाई राम्रै लाग्छ, हरेकलाई मनपर्छ नै, त्यसमध्येमा पनि काम गर्ने क्रममा आफूलाई एउटा आशावादी बनाएको काम हुन्छ नि, त्यो मध्येमा एउटा हो विश्वास छ माया गरिदिनु हुनेछ भन्ने।
हजुर। ओके, हजुरले भन्नुभयो कि अब लेख्नेलाई होइन अनि सङ्गीत गर्नेलाई पनि त्यस्तै गरेर उनीहरूले लेखेको होला भन्ने तपाईँले जुन भन्नुभयो नि, उहाँहरूले भन्नु होला, सिङ्गरले पनि त गाउँदाखेरि त्यो फिल गरेर गाउनु पर्ने हुन्छ नि होइन। सो तपाईँले चाहिँ त्यस्तो गर्नुभयो कि भएन?
त्यो त होइन, मैले पनि सम्झेँ, जे होस् हुन्छ नि त्यो कुनै बेला याद गरौँ न, त्यो भर्खर भर्खर यो आँखाले कसैलाई रुचाउने बेलामा, मनले कसैलाई माया गर्न थाल्ने बेलामा होइन, त्यसलाई एकछिन नदेख्दा, त्यसलाई नभेट्दा त्यो कहाँ गएछ अथवा फलाना ठाउँमा छ अरे नि भन्दाखेरि त्यो एक प्रकारको हुन्थ्यो नि मनलाई के भन्छ त्यो कौतूहलता, त्यो पक्कै फिल भयो होला गाउँदा पनि।
हजुर। ओहो। हजुर। सो पक्कै पनि अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ होइन। सो तपाईँ लङ टाइमदेखि म्युजिकलाई अँगालेर यहाँसम्म आउनु भएको छ, दर्शक श्रोताको यति धेरै माया पाउनु भएको छ होइन। सो पहिलाको म्युजिक र अहिलेको म्युजिकमा होइन, गीत सङ्गीतमा चाहिँ के कस्तो डिफ्रेन्ट पाउनुहुन्छ हजुरले?
अनि त्यस्तो खासै फरक नै केही जस्तो लाग्दैन मलाई होइन। समयअनुसार हरेक क्षेत्रमा बदलाव आउन जरुरत छ।
हजुर।
समयअनुसार त्यो मान्छेले पहिलेलाई परिवर्तन गर्न सकेन भने नयाँ केही पनि आउँदैन होइन। त्यस्तो फरकै खासै केही लाग्दैन। पहिलेको जमानामा अडियो सडियो हुने थियो, साइड बिसाइड भन्ने हुने थियो, त्यो कुराहरू सबै हराएर अहिले चाहिँ अब डिजिटल मार्केटमा चाहिँ आएका छन् गीत सङ्गीतहरू होइन। युट्युबतिर यताउतातिर हरेक तरिकाले फरक छ।
हजुर।
गीत सङ्गीत पनि पहिला अलिकति केही मौलिक धारका गीतहरू अलिक बढी हुने गर्थे, पछिल्लो समयमा अलिकति केही पृथक विषयवस्तुका गीतहरू, फरक विषयवस्तुका गीतहरू आए। अब बिचमा कसैले विकृति स्वीकृति ल्याए भन्ने कुरा पनि केही केहीहरू आइरहेको थियो गीत सङ्गीतमा। तर के लाग्छ भने काम गर्दै जाँदाखेरि केही एउटा दुईवटा कुरा फरक आउनु त्यसलाई त्यत्रो गलत तरिकाले लिन पनि हुँदैन जस्तो लाग्छ मलाई।
एकदमै एकदमै।
त्यो अति भएका कुराहरू छर्लङ्गै आँखाले देखिरहेका छन् होइन, त्यो सबैले मनन गरिराख्नु भएको छ र त्यस्तो खासै बेसरी फरकै जस्तो लाग्दैन।
हजुर।
तर जस त्यो बेलाभन्दा गीत सङ्गीतले पछिल्लो समय फड्को मारेको छ। केही फरक नआउँदासम्म पक्कै पनि केही त्यो अलिकति विकसित रूप लिएर जाँदैन। त्यसैले गर्दाखेरि गीत सङ्गीत पहिलेबाट जे छ त्यही तरिकाले अगाडि बढिरहेको छ। मलाई लाग्छ अझै केही परिमार्जित भएर राम्रो भएर अगाडि बढ्नेछ जस्तो लाग्छ।
सो ओके, लोकदोहोरी गीतले त निकै फड्को मारेको छ पहिला हेरिकन।
एकदमै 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 एकदमै।
सो कि अब अपकमिङ प्रोजेक्टहरू चाहिँ दर्शक माझ हजुरको के कस्तो रहेको छ?
यस्तो छ, लगभग 2 साताको फरकमा यति बेला हामी दुईवटा गीतहरू रिलिज गरेका छौँ युट्युबमा।
हजुर।
एउटा अमिलो अम्सुरो भन्ने पनि लगभग 2 हप्ता 3 हप्ता हुन थाल्यो। ऊ पनि नयाँ च्यानलबाट मिरा गिरी बहिनीको एल्बममा समावेश गीत हो। मिरा गिरीको आवाज र मेरो आवाज रहेको छ। यो गीतमा पनि वरिष्ठ शब्द रचनाकार हाम्रो रमेश विज दाईकै शब्द, ध्रुव धितालजीकै सङ्गीत रहेको छ। संयोगले हामी स्याउलाइदेऊ केरापछि रमेश दाईसँग फेरि त्यहाँ जोडिएका छौँ।
हजुर।
र हिजो अस्ति मात्रै माझी दाई रिलिज भएको छ। हामी अहिले यही गीत सङ्गीत यिनै दुईवटा गीतकै प्रचार प्रसारमा, यिनै दुईवटा गीतकै प्रमोसनमा छौँ। र त्यसपछिका गीतहरू चाहिँ एक दुईवटा गीतहरू रेकर्डिङ भइरहेका छन्, दुई चारवटा गीतहरू। अब नेपाल लोकदोहोरी क्षेत्रमा पछिल्लो समयमा अत्यधिक रुचाएको गीत सालको पात, टपरी हुनेका सर्जक मेरो अत्यन्तै अनन्य मित्र बसन्तजीसँग पनि एउटा सहकार्यमा जोडिएको छु म।
हजुर। हुने। हजुर।
त्यसै गरी एउटा पैँचो तिरौँला, दालै मिठो मासको लगायत हामी केही नयाँ काममा जुटिरहेका छौँ। छिटै त्यही 15-20 दिन, 1-1.5 महिना 2 महिनाको फरकमा हामी ती कामहरू लिएर आउनेछौँ। विश्वास छ स्याउ ल्याइदिएको केरालाई जसरी माया गरिदिनु भएको थियो, त्यसपछिका अरू सिर्जनालाई जसरी माया गरिदिनु भएको थियो, हिजो अस्ति आएका गीतलाई पनि त्यसरी माया गरिदिनुहुन्छ, त्यसपछि पछि आउने गीतलाई पनि माया गरिदिनुहुन्छ भन्ने चाहिँ विश्वास छ हामी।
सो ओके, यतिखेर हाम्रो दर्शकहरूलाई एउटा गीत सुनाउनु पर्दाखेरि कुन चाहिँ सुनाउनुहुन्छ?
अमिलो अम्सुरो नै सुनाऊ, जो केही समय अगाडि आएको छ।
ओके ओके, एकदम रमेश विजी दाईको एकदमै राम्रो छ।
रमेश विज दाईको शब्द, ध्रुवजीको सङ्गीत, मेरो र मिरा बहिनीको आवाज। तर यो अम्सुरो पनि धेरैले नबुझ्न सक्नुहुन्छ।
म पनि अलिकति कन्फ्युज थिएँ।
यो विशेष त मध्यपश्चिममा यो आँपको परिकार हो एउटा। मध्यपश्चिमतिर अलि यसलाई अम्सुरो भन्छौँ, कतै चाहिँ आँपको चानै भन्ने चलन हुँदो रहेछ होइन। जस काँचो आँप काटेर सुकाएर त्यसलाई पछि हामी एउटा स्वादको लागि प्रयोजनमा ल्याउने गर्छौँ, अमिलोको लागि विशेष त होइन, त्यसलाई अम्सुर भन्ने गरिन्छ।
हजुर।
सोही त्यही गीत।
त्यही सङ। ओके।
हेर्छु होइन मै पर्छु दङ्ग, हे हेर्छु होइन मै पर्छु दङ्ग, रूप छैन कि धन छैन, धन चाहिँ छैन है खास, रूप पनि छैन, यो शब्द मात्रै हो। रूप छैन कि धन छैन मसँग, अमिलो अम्चुर, यति माया गर्दा नि वास्तै छैन बरै, भन्देऊ सानो म केमा कम छु र, यति माया गर्दा नि वास्तै छैन बरै, भन्देऊ सानो म केमा कम छु र, हे भन्देऊ सानो म केमा कम छु र। धन्यवाद।
सो ओके, एकदमै राम्रो सङ रहेको थियो। केमा कमी हुनुहुन्छ त्यो चाहिँ दर्शकले औल्याउनुहुन्छ है अब कमेन्टमा होइन।
पक्कै पनि।
छुट्नुभन्दा अगाडि हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सबैजनालाई फेरि पनि धेरै धेरै नमस्कार, साङ्गीतिक अभिवादन र सबैजनालाई अत्यन्तै हृदयदेखि म तपाईँहरूसँग धेरै आभारी छु। तपाईँहरूको माया, तपाईँहरूको साथले गीत सङ्गीतमा जे होस् हिँडिरहने एक प्रकारको होइन, फट्को मार्ने भन्दा पनि जस माया गरिराख्नु भएको छ, म निरन्तर गर्दै जाँदा अझै बढी माया पाउन सक्छु भन्ने एक प्रकारको आशाले म निरन्तर यात्रा गरिरहेको छु।
फड्को मारिरहनु पाइरहनु भएको छ।
मलाई अघिल्लो समयदेखि अहिलेसम्म आइसक्दा जति माया गर्नुभएको छ, जतिले साथ दिनुभएको छ, सपोर्ट गर्नुभएको छ, सबैजनाप्रति अत्यन्तै आभारी रहँदै र तपाईँहरूको साथ र माया बिना पक्कै पनि अपुरो छ। म त्यसैले पछिसम्म यात्रा गरोस् है यसले गीत सङ्गीतमा भन्ने चाहनुहुन्छ भने अझै हाम्रा आगामी सृजनाहरूलाई पनि माया गरिदिनु होला। सबैजनालाई धेरै धन्यवाद। यो लोकदोहोरी क्षेत्रमा खुट्टा टिकिरहने एउटा वातावरण बनाइदिनु भएको छ, त्यो सबै तपाईँहरूको मायाले हो। आगामी दिनमा पनि यसरी माया गरिदिनु होला। अम्चुरालाई पनि माया गरिदिनु होला, माझी दाईलाई माया गरिदिनु होला, माझी दाईलाई माया पनि गरिदिनु होला र त्यो च्यानललाई पछाडिपट्टि रातोमा टिक्क पारेर गरिदिनु होला। त्यो मेरो आफ्नै च्यानल, हाम्रो एउटा टिमको च्यानल रहेको छ, त्यसैले गर्दाखेरि यो आग्रह गर्न चाहन्छु। धन्यवाद।
ओके, सो अब आउने गीतहरूले पनि अपार सफलता मिलोस् र आइरहेको गीतले पनि सफलता दिनुहुन्छ दर्शकहरूले भन्न चाहन्छु। र आफ्नो महत्त्वपूर्ण समय दिनुभयो हाम्रो दर्शकहरूलाई, होइन, मलाई मिठा मिठा गीत सङ्गीतहरू सुनाइदिनु भयो, भलाकुसारी गरिदिनु भयो, त्यसको लागि हजुरलाई पनि आभार प्रकट गर्दछु।
फेरि पनि हृदयदेखि धेरै धन्यवाद। कतिले गीत सुन्नु भएको छ, देख्नु भएको थिएन होला, चिन्नु भएको थिएन होला, होइन?
एकदमै एकदमै।
नेत्र भण्डारी को रहेछ के रहेछ भन्ने कौतूहलता थियो होला, आज देख्नुभयो झुसे मान्छेलाई। अनि मलाई यो विशेष यो अवसरको लागि यस तरिके अनलाइन खबर परिवारलाई विशेष धन्यवाद, बहिनीलाई धेरै धन्यवाद, भाइलाई धेरै धन्यवाद र अत्यन्तै हृदयदेखि धेरै धन्यवाद मेरो अत्यन्तै प्रिय भाइ, प्रवासमा रहेर पनि बाहिर रहेर पनि गीत सङ्गीतमा अत्यन्तै लागि पर्नुभएको र अत्यन्तै सफल मान्छे पनि सतीश भाइलाई मैले यति बेला सम्झिन चाहेँ। धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सो हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला भन्दै हामी दुईजनालाई बिदा दिनुहोस्। नमस्ते।